नमस्कार, म प्रकाश देवकोटा। नेपाली समाजलाई जात व्यवस्थाले अत्यन्तै गाजेको छ भन्ने कुरामा हामी सबै सहमत छौँ। म आज तपाईँहरूलाई एउटा सानो इतिहासको घटना सुनाउन चाहन्छु, जुन घटनाबाट प्रष्ट हुन सकिन्छ कि नेपाली समाज जात व्यवस्थाले आन्तरिक रूपमा मात्रै गाँजेको होइन कि बाहिर संसारबाट आउन सक्ने विज्ञान र प्रविधिले पनि कसरी रोकेको छ, हाम्रो विकास र प्रगतिलाई अगाडि बढ्न दिएको छैन भन्ने विषयमा एउटा सानो इतिहासको घटनालाई सुनाउन चाहन्छु। सन् 1770 को दशकमा बेलायतमा पहिलो औद्योगिक क्रान्तिको सुरुवात भयो। त्यो औद्योगिक क्रान्तिको सुरुवात हुनुभन्दा पहिला बेलायतमा कोइला खानीमा कोइला निकाल्दा निस्कने पानीलाई बाहिर निकाल्नको निम्ति घोडा र दासहरूको प्रयोग हुन्थ्यो। बेलायतमा दास प्रथाको अन्त्यको घोषणा गरियो। दास प्रथाको अन्त्यको घोषणा पश्चात कोइला खानीबाट निस्कने पानीलाई बाहिर निकाल्नको निम्ति आवश्यक पर्ने धेरै कामदारहरू प्रयोग गर्न नसकिने स्थिति भयो। घोडाहरू पनि खानीको भित्रैसम्म पुग्न सक्ने भएनन् र त्यसले गर्दा एउटा विकराल, एउटा कठिन परिस्थिति सिर्जना गर्यो। अक्सर आविष्कारहरू कठिन परिस्थितिमा नै हुने गर्छन्। त्यस्तै भयो बेलायतको इतिहासमा पनि। सन् 1775मा एकजना गणितज्ञ जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गरे, सुधारिएको स्टिम इन्जिनको आविष्कार गरे। त्यो स्टिम इन्जिनको आविष्कार नै बेलायतको औद्योगिक क्रान्तिको मुख्य आधार बन्यो। त्यो आविष्कार उनले इन्डस्ट्रियलिस्ट म्याथ्यू वल्टनको आर्थिक सपोर्टमा गरेका थिए। उनीहरूले उक्त आविष्कार कोइला खानीका सञ्चालकहरूलाई बेचेर त्यसबाट केही रकम प्राप्त गर्ने अर्थात् फाइदा निकाल्ने स्वार्थमा प्रेरित भएर गरेका थिए। तर त्यो स्टिम इन्जिनको आविष्कारले संसारमा अर्थात् पश्चिम युरोपमा, त्यतिखेरको पश्चिम युरोपमा एउटा ठुलो उथलपुथल ल्याइदियो, जुन उथलपुथलको नतिजाबाट हामी पनि कतै न कतै प्रभावित छौँ। आजको जुन संसारले प्रगति, विकास र समृद्धि हासिल गरेको छ, त्यसको एउटा कारण स्टिम इन्जिनको आविष्कार हुन जान्छ। त्यो स्टिम इन्जिनको आविष्कारपछि कोइला खानीमा प्रयोग हुने कामदारहरू अर्थात् दासहरू र घोडाहरू कोइला खानीबाट रिप्लेस भए। उनी उत्पादनको अर्को क्षेत्रमा प्रयोग हुन थाले। दासहरू फ्याक्ट्रीहरूमा काम गर्न थाले, जसले सामानहरू अत्याधिकभन्दा अत्याधिक मात्रामा उत्पन्न हुन थाल्यो र घोडाहरू भने ती सामानको ओसार पोसारमा लाग्न थाले। त्यसले एउटा नयाँ प्रकृतिको मार्केट सिस्टम जन्म दियो र त्यो नयाँ प्रकृतिको मार्केट सिस्टम मात्र जन्मिएन, त्यसले एउटा नयाँ प्रकृतिको सांस्कृतिक चेतनाको पनि निर्माण गर्यो। त्यसपछि सिभिल राइट्सको कुराहरू आउन थाले, पोलिटिकल राइट्सको कुराहरू आउन थाले, भोटिङ राइट्सको कुराहरू आउन थाले, रिप्रेजेन्टेसनको कुराहरू आउन थाले र युरोपका ठुला ठुला लामो समयदेखि जकडेर बसेका ठुला ठुला राजतन्त्रहरू गर्ल्याम गुर्ल्याम ढले र लोकतन्त्र र गणतन्त्रको एक प्रकारको लहर नै उत्पन्न भयो। त्यो स्टिम इन्जिनको आविष्कार पश्चात उक्त स्टिम इन्जिनमा आधारित पानी तान्ने पम्पहरू निर्माण हुन थाले। ती पानी तान्ने पम्पहरू सिँचाइ क्षेत्रमा प्रयोग हुन थाले र त्यो पानी तान्ने पम्पले ठुलो कृषि उत्पादनमा सहयोग पुर्यायो कि सिँचाइ क्षेत्रमा ठुलो क्षेत्रफलमा सिँचाइ गर्न सकिने भयो र त्यसले धेरै उत्पादन दिन थाल्यो। धेरै उत्पादन दिन थालेपछि कृषिमा लाग्ने ठुलो मात्राको लेबरहरू अर्को क्षेत्रमा रिप्लेस भए र उनीहरू फ्याक्ट्रीमा म्यानुफ्याक्चरिङमा आउन थाले र त्यसले एक प्रकारको नयाँ भाइब्रेन्ट सिर्जना गर्यो। र साथै त्यति मात्रै गरेन, त्यो स्टिम इन्जिनको आविष्कार पश्चात पानी जहाजमा प्रयोग हुन थाल्यो, रेल निर्माण भयो। एटलान्टिक महासागरमा अर्थात् बेलायतदेखि अमेरिका जाने 40 दिनको यात्रालाई स्टिम इन्जिनको आविष्कारपछि 17 दिनमा नै सम्पन्न गराउने भयो र त्यसले पश्चिम युरोप र अमेरिका बिचको नयाँ प्रकारको व्यापारिक सम्बन्ध स्थापित गर्यो र त्यसले आजको संसार निर्माणमा कहीँ न कहीँ अत्यन्तै ठुलो भूमिका खेलेको छ। यति ठुलो उथलपुथल, यति ठुलो विस्मयकारी परिवर्तन ल्याएको स्टिम इन्जिनले नेपालमा भने के गर्यो भन्ने विषयमा म तपाईँहरूलाई सुनाउन गइरहेको छु। अब यता कुरा गरौँ नेपालको। 18औँ शताब्दीमा भारतमा ब्रिटिसहरूले आधिपत्य जमाउँदै थिए। त्यही नै समयमा नेपालमा गोर्खालीहरूले राज्य विस्तारको अभियानलाई पनि तीव्र बनाइराखेका थिए। नेपालीहरूको राज्य विस्तारको अभियान पूर्वमा काँकडा र पश्चिममा टिस्टा सतलजसम्म पुगेको थियो र त्यही क्रममा नेपालीहरूको बेलायती अर्थात् कम्पनी सरकार, इस्ट इन्डिया कम्पनी सरकारका सेनाहरूसँग जम्का भेट भयो अर्थात् भिडन्त भयो र नेपालीहरूका भाला तरबारहरू ब्रिटिस कम्पनी इस्ट इन्डिया कम्पनीका आधुनिक हतियारहरूसँग टिक्न सकेनन् र गोर्खालीहरूले हार खानु पर्यो। गोर्खालीहरूले हार खाएपछि सन् 1816मा सुगौली सन्धि भयो। त्यसपछि नेपालको राज्य विस्तारको अभियान त्यहीँ टुङ्गियो। त्यतिन्जेलसम्म नेपाली सेनाका मुख्य दुईवटा काम थिए, एउटा राज्य विस्तार अभियानमा संलग्न हुने र दोस्रो विस्तार गरेको राज्यको सीमा सुरक्षा गर्ने। जब 1816को सुगौली सन्धि भयो र नेपालको राज्य विस्तारको अभियान टुङ्गियो, त्यसपछि गोर्खाली सेनाहरूको उद्देश्य र काम बदलियो। गोर्खाली सेनाको काम गोर्खाली शासकहरूको सत्ता लालसा अर्थात् सत्तामा बसेर दोहन गर्ने जुन प्रवृत्ति छ त्यसको सहायक उपकरणको रूपमा बदलियो। उसले जनताहरूबाट जबरजस्त रूपमा साधन स्रोतहरू उठाएर गोर्खाली शासकहरूलाई दिने एक प्रकारको यन्त्र बन्यो। त्यो क्रम गोर्खाली सेनाहरूको 2065 सालसम्म पनि यथावत थियो। जब 2065 सालमा राजतन्त्रको औपचारिक रूपमा विदाई भयो, त्यसपछि गोर्खाली सेना नेपाली सेनामा रूपान्तरित भयो र नेपाली सेनाको अहिलेको काम भिन्न रहेको छ। त्यसपछिको 30 वर्ष करिब 1816 देखि 1846, सन् 1816 देखि 46को 30 वर्षमा गोर्खालीहरू बीचमा शासन कसले हातमा लिने र त्यसमा भएको लाभ कसले प्राप्त गर्ने भन्ने आन्तरिक कलहमा नै बित्यो। त्यही आन्तरिक कलह र विवादका बीचबाट एकजना अत्यन्तै चतुर जङ्गबहादुर उदय भए। कोत पर्वको घटना घटाएर जङ्गबहादुर आफ्नो सत्तामा आए। जङ्गबहादुरलाई एउटा कुरा चाहिँ थाहा थियो, जबसम्म छिमेकमा दुनियाँकै सबैभन्दा बलियो इस्ट इन्डिया कम्पनीको सरकार ब्रिटिस भारत रहिरहन्छ, त्यतिन्जेलसम्म कम्पनी सरकारलाई नरिजाएसम्म हाम्रो खैरियत छैन अथवा हामीले चाहेको अनुसार हामीले शासन सत्ता सञ्चालन गर्न सक्दैनौँ भन्ने कुरा ती चतुर जङ्गबहादुरलाई थाहा थियो र उनी कम्पनी सरकारलाई चाकडी गर्न, त्यसको विषयमा विभिन्न षड्यन्त्रहरूमा संलग्न हुन र उनीहरूलाई रिझाउनमा अत्यन्तै लागि परे। त्यसै क्रममा विक्रम सम्वत 1906 देखि 7मा बेलायतको भ्रमण जङ्गबहादुरले गरे। बेलायत मात्रै होइन, सम्पूर्ण युरोपकै भ्रमण गरे जङ्गबहादुर। जङ्गबहादुरको त्यो युरोप भ्रमणको क्रममा पहिलोपटक नेपाली शासक वर्गले पश्चिम युरोपमा भइरहेको त्यस्तो विस्मयकारी परिवर्तनलाई देख्न पायो। त्यहाँको विकासलाई, त्यहाँको समृद्धिलाई, त्यहाँको आधुनिक विज्ञान र प्रविधिलाई देख्ने अवसर पायो। त्यो विकास या समृद्धि न्यायमा आधारित थियो या थिएन त्यो बहसको विषय छ, तर त्यो समृद्धि, त्यो ज्ञान, त्यो विज्ञानलाई देख्ने अवसर पायो र त्यसबाट अत्यन्तै मोहित भए। र नेपाल फर्किने बेला मूलत जङ्गबहादुरले तीनवटा कुरा लिएर आएका थिए। एउटा आधुनिक हात हतियार, विभिन्न किसिमका आधुनिक हात हतियार। दोस्रो एउटा गिद्धे प्रेस, जुन गिद्धे प्रेसबाट नै पहिलोपटक मुलुकी ऐनलाई छपाइयो र वितरण पनि गरियो। र तेर्सो अत्यन्तै नेपालको इतिहासमा कम उल्लेख हुने आधुनिक स्टिम इन्जिनमा आधारित पानी तान्ने पम्प। बेलायतको यात्रा अर्थात् सम्पूर्ण युरोपको यात्रा पश्चात जङ्गबहादुरले यी मुख्य रूपमा यी तीन चिजहरू ल्याएर आएका थिए। र त्यो अन्तिम चिज जुन पानी तान्ने आधुनिक स्टिम इन्जिनमा आधारित जुन पानी तान्ने पम्प थियो, त्यो स्टिम इन्जिनमा आधारित पानी तान्ने पम्पलाई फेवाताल र फेवातालको वरिपरि रहेको जमिनमा सिँचाइ गर्ने भनेर पोखरामा राखियो। तर त्यो आधुनिक स्टिम इन्जिन चल्न सकेन। किन चल्न सकेन भन्दा नेपालमा त्यो स्टिम इन्जिन चलाउन सक्ने जनशक्ति नै थिएन। त्यसपछि जङ्गबहादुरले कलकत्तामा रहेको कम्पनी सरकारलाई आग्रह गरे र कम्पनी सरकारले एकजना प्राविधिज्ञलाई पठाइदियो र त्यो प्राविधिज्ञ आइसके पश्चात पनि त्यो स्टिम इन्जिन चल्न सकेन। त्यो स्टिम इन्जिन किन चल्न सकेन भनेर पछि सोधीखोजी गर्दा त्यहाँका स्थानीय सामन्तहरूले, त्यहाँका प्रशासनका मान्छेहरूले त्यसलाई चल्नै दिएनन्। किनभने यदि मलेच्छ अर्थात् ब्रिटिसहरूलाई त्यतिन्जेल हाम्रो जात व्यवस्थाले मलेच्छ भन्ने गर्छ र यदि मलेच्छले छोयो भने त्यो पानी बिटुलो हुन्छ र त्यो पानी बिटुलो भएपछि त्यो अशुद्ध हुन्छ। त्यो अशुद्ध पानी हामी खान पनि सक्दैनौँ, त्यो अशुद्ध पानीले हामी सिँचाइ गर्न पनि सक्दैनौँ। यदि सिँचाइ गरियो भने हाम्रो धर्ममा भएका देवताहरू रिसाउँछन् र हामीलाई झन् अनिकाल हुन्छ भनेर त्यसलाई चल्न दिएन। नेपाल त्यत्रो युरोपमा त्यत्रो ठुलो उथलपुथल ल्याएको स्टिम इन्जिन जुन थियो र त्यो स्टिम इन्जिनमा आधारित पम्पले जुन प्रकारको कृषि क्रान्ति एक प्रकारको ल्याएको थियो, त्यो ल्याउन सक्ने सम्भावनालाई नेपालमा गर्भमा नै हत्या गरियो। गर्भ त्यो चल्न नै दिएन, त्यो गर्भमा नै हत्या गरियो। यसरी नेपालको आधुनिक इतिहासमा कृषिमा हुन सक्ने औद्योगिकरणलाई त्यहीँ निमिट्यान्न पारियो, जसको भागीदारी आजसम्म पनि हामी छौँ। जात व्यवस्थाले हाम्रो राजनीति, अर्थतन्त्र, सामाजिक, सांस्कृतिक हर क्षेत्र गाँजेको छ, हर क्षेत्रलाई थिलो थिलो पारेको छ। हामीलाई पशुभन्दा माथि उठेर मान्छे भएर सोच्ने र व्यवहार गर्ने दिइराखेको छैन। हाम्रा अझै पनि कतिपय साथीहरूले कोठा भाडामा पाइरहेका छैनन् जात व्यवस्थाका कारण, र प्रेम गरेकै आधारमा मर्नुपर्नेछ जात व्यवस्थाले गर्दा। यो जात व्यवस्थाले हाम्रो प्रगति गर्न हुनै दिइराखेको छैन। अरू त छोडिदिउँ, विज्ञान र प्रविधिबाट हुन सक्ने प्रगतिलाई समेत रोकेको छ। र यस्तो जात व्यवस्थालाई अझ हामी गर्वका साथ राखिरहेका छौँ। जबसम्म हामी त्यो जात व्यवस्थालाई राखिरहन्छौँ तबसम्म हामी मान्छे हुन सक्दैनौँ, मान्छेको जस्तो व्यवहार गर्न सक्दैनौँ र हाम्रो प्रगति र समृद्धि यहीँ रोकिनेछ। यसलाई छिटोभन्दा छिटो सकिन्छ भने उखेलेर फालौँ। हस्, धन्यवाद।